धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। जिन्दगीमा कम बोल्ने, अरूसँग खुलेर कुरा गर्न नसक्ने मान्छेको आखिर साथी पनि त कम नै हुँदा रहेछन्। हुन पनि आजभोलि दुनियाँ नै स्वार्थी छ। जसले झुटा गफ गर्यो, आश्वासनहरू दियो, उसैका साथी अनि मान्छेहरू धेरै हुने गर्छन्। तर मैले चाहिँ खै किन हो आफूलाई चाहेर पनि धेरै बोल्ने बनाउन सकिनँ। धेरै पनि के भनौँ, बोल्ने बनाउन पनि सकिनँ। किनकि 4-5 जनाको अगाडि खुलेर बोल्न नसक्नु पनि त आखिर एक प्रकारको लाटो नै हो। आखिर म पनि त्यही भएर एक्लो जस्तो नै छु। हुन त मलाई एकान्त नै मनपर्छ। कोठामा होस् या कुनै एकान्त ठाउँमा एक्लै बस्न मनपर्छ। म बुटबल बस्छु र बेला बेलामा तिनाउ किनारतिर एक्लै डुल्न जान्छु। त्यही हुर्किँदै गरेको ससाना चौतारीमा बस्ने गर्छु। कहिले चुरोट सल्काएर त कहिले भोला चपाउँदै। यसै सिलसिलामा मेरो नजर 2-4 हप्तादेखि एउटी 20-21 वर्षकी युवतीमाथि पर्न थालेको थियो। उसको स्वभाव पनि ठ्याक्कै मेरो जस्तै छ। ऊ कहिले बिहानै कलेजको ड्रेसमा त कहिले दिउँसो तिनाउ किनारमा आउने गर्छे। ऊ एक्लै सरासर आउँछे र कोही पनि नभएको ठाउँमा गएर झोलाबाट चुरोट झिकेर सल्काउँछे। ऊ त्यस्तै आधा घण्टा जति मात्रै बस्छे र 2-3 खिल्ली चुरोटलाई सिद्ध्याएर जान्छे। एक दिन म एउटा सानो चौतारोमा भर्खरै चुरोटको ठुटालाई खुट्टाले कुल्चेर मोबाइल चलाउँदै बसेको थिएँ। त्यो दिन कति जोडीहरू थुतुनो जोड्दै त कति जोडीहरू आफ्ना प्रेमिल कुरा गर्नमा मस्त थिए। त्यसैले प्राय सबै चौतारोहरू प्याक थिए। ऊ त्यही बेला सरासर आई यताउता हेरी कतै खाली ठाउँ नदेखेपछि मै बसेको सानो चौतारोमा आएर दायाँपट्टि फर्केर चुरोट सल्काउन थाले। म चुपचाप हेरी मात्र रहेँ। उसले पनि कहिलेकाहीँ मलाई हेर्दै अप्ठ्यारो महसुस गर्दै थिए। तर उसलाई मैले सधैँ देखिरहेको हुनाले बोल्न मन लाग्यो, तर कसरी बोल्ने आँटै आएन। 15 मिनटपछि उसले फेरि अर्को चुरोटको खिल्ली झिक्दै सल्काउन थाले। मैले फेरि उसलाई हेरिरहेँ, तर यो पटक उसले मलाई अलि धेरै बेर हेरिसकेपछि झोलाबाट चुरोटको बट्टा निकाल्दै मतिर सारेर भने, लिनुहुन्छ? मैले अलि अप्ठ्यारो महसुस गर्दै भने, नाइ, मैले चुरोट पिउने गरेको छैन। उसले भने, के यहाँ हजुरले मात्रै मलाई देख्नुहुन्छ जस्तो लाग्छ र? मैले हजुरलाई चुरोट तान्दै बसेको नदेखेको हुँ र? अप्ठ्यारो मान्नु पर्दैन, लिँदा हुन्छ। उसको कुरा सुनेपछि मैले पनि उसको हातमा भएको बट्टाबाट एक खिल्ली चुरोट निकालेर सल्काएँ। तर पनि बोल्न भने अझै आँट आएन। उसले चुरोटको लामो लामो सर्का तान्दै थिए। म पनि चुरोटको धुवालाई फोक्सोसम्म पुर्याएर उडाउँदै थिएँ। चुरोट पिउन्जेल न ऊ बोली न त म नै चुपचाप धुवा उडाउँदै बस्यौँ। चुरोटको ठुटाले औँला पोल्न थालेपछि मैले ठुटालाई खुट्टाले कुल्चिँदै भने, हजुरको घर कहाँ हो नि? उसले हल्का मुस्कुराउँदै भने, यतै हो, किन र? बाआमालाई भनिदिने हो कि क्या हो?
यसले सधैँ यहाँ आएर चुरोट तान्छे भनेर? मैले भने, होइन, सधैँ यहाँ आइरहनुहुन्छ त्यही भएर नि। अनि तपाईँ पनि त आउनुहुन्छ? खै मैले त सोधेको छैन। तपाईँ त मलाई अस्ति नैदेखि खुब हेर्नुहुन्छ नि, मन नै पराएको जसरी। होइन, यस्तो चुरोट तान्ने केटीलाई पनि मन पराएको हो कि क्या हो? पुरा लजाउँदै बोल्नु भएको छ त। आफ्नै प्रेमिकालाई मनको कुरा भन्न लाग्या झैँ। राम्रो फुल देखेपछि नजर त जसको पनि जान्छ नि। अनि मेरो पनि गयो। आखिर हजुर राम्री जो हुनुहुन्छ। तर एउटा कुरा मनमा एकदमै खेलिरहेको छ, हजुर किन एक्लै आउनुहुन्छ अनि चुरोट पिउनुहुन्छ? हुन त आजभोलि आफ्नो ज्यानको ख्याल नै नगरी चुरोट पिउनेहरू प्रशस्तै हुन्छन्, हामी जस्तै क्या। ऊ खिस्सा हाँसेर केही बोलिन। अनि फेरि मैले भने, यसरी केटी मान्छेले चुरोट पिएको कमै देखिन्छ र मलाई अलि खुल्दुली लागेको हो। हजुर किन सधैँ एक्लै यहाँ आएर चुरोट पिउनुहुन्छ? उसले भने, आखिर चुरोटले असर गर्छ भन्ने थाहा हुँदाहुँदै पनि लत लागिसकेपछि छोड्न गाह्रो हुँदो रहेछ। हुन त यो धुवासँगै केही छिन भए पनि आफ्नो पीडालाई उडाउन सकिन्छ, त्यही भएर पीडा उडाउनकै लागि भए पनि तान्न मन लाग्छ चुरोट। अनि यहाँ एक्लै आएर चाहिँ किन नि? भन्न मिल्छ भने हजुरलाई कुनै अप्ठ्यारो पर्दैन भने भन्नुहोस् न ल। हुन त मैले हजुरको पीडा सुनेर केही गर्न त नसकुला, तर पनि एउटा साथी सम्झेर भन्नुहुन्छ कि, किनकि मैले हजुरलाई धेरै पहिलेदेखि देख्दै आएको छु यहाँ। त्यही भएर पनि मलाई हजुरसँग बोल्न अनि हजुर यहाँ आउनुको कारण जान्न मन लागेको हो। यदि मलाई साथी जस्तै मान्नुहुन्छ भने भन्नुहोस् न ल। उसले मेरो कुरा सुनेपछि अलि नजिकै सरेर भने, हुन त तपाईँलाई पनि मैले यहाँ धेरै पहिलेदेखि नै देख्दै आएको छु। हजुरलाई देख्दा मलाई पनि लाग्थ्यो यो केटालाई पनि सायद मेरो जस्तै पीडा होला र एक्लै बसेर चुरोट तान्दैछ। मलाई पनि हजुरसँग पहिलेदेखि नै बोल्न मन लागेको थियो, तर अपरिचित मान्छेसँग बोल्न मन लाग्यो भन्दैमा, मनका कुरा खोल्न मन लाग्यो भन्दैमा कहाँ सकिन्छ र? हजुरसँग यसरी सँगै बसेर बोल्न पाउँदा आज साँच्चीकै खुसी लागेको छ। उनले निर्धक्क भएर खुसी हुँदै आफ्नो पीडा सुनाउन राजी भइन्। उनको कुरा सुरु हुनुभन्दा पहिला म बोलेँ, यदि गुनासो गर्नुहुन्न भने म हजुरको यो पीडालाई शब्दमा उतारिदिन सक्छु। यति बोलेको थिएँ। हजुर लेखक हो र? उनले अचम्म हुँदै सोधेकी थिइन् यो प्रश्न। मैले लेखक नै त होइन, बस मनमा लागेको कुरा शब्दमा उतार्ने गर्छु र यसैलाई मेरो आउँदो जिन्दगीको सारथी मानेको छु। मेरो एक्लोपनको एकमात्र साथी यिनै शब्दहरू हुन्। यिनैसँग प्राय भुल्ने कोसिस गर्छु। म यति बोलेर चुरोटको ठुटो खुट्टाले कुल्चिदिएँ। उनी मुसुक्क हाँसेर बोल्न लागिन्। जिन्दगी भनेकै कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो त कहिले पीडा, अनि धेरै साथीहरूसँगको सङ्गत र उनीहरूबाट बसेको केही लत यस्तै रहेछ। मेरो घर यहीँ पारिपट्टि चोकनिर हो। म सानैदेखि सोझी थिएँ। मैले एसएलसी जनक स्कुलबाट दिएको हो। एसएलसी पास भएपछि अस्मिता, प्रमिला, निरा अनि म एउटै कलेज पढ्न भनेर कालिका कलेजमा भर्ना भयौँ। हामी सधैँ सँगै जाने, सँगै आउने गर्थ्यौँ। हामी एकदमै मिल्ने भएकाले क्लासमा बस्दा होस् या क्यान्टिनमा खाजा खाँदा सधैँ एकै ठाउँमा बस्ने गर्थ्यौँ। मेरा साथीहरू केटाहरूको कुरा खुब गर्थे। मेरी साथी प्रमिलाको रबिन भन्ने केटासँग लभ पनि परेको थियो। उनीहरू बेला बेला क्लास हापेर घुम्न गइरहन्थे। त्यति बेलासम्म उसको कपी किताब हामीले बोकिदिनु पर्थ्यो। एक दिन हामी चारैजना क्यान्टिनमा खाजा खाँदै थियौँ। त्यत्तिकै बेला हाम्रै क्लासका तीनजना केटाहरू हामी नजिकै आएर खाजा खान लागे। त्यहाँ रबिन पनि थियो। रबिनलाई त हामीले चिनेका नै थियौँ, तर अरू केटाहरूसँग एउटै क्लासमा पढ्ने भए पनि खासै राम्रोसँग परिचय नै भएको थिएन। त्यो दिन रबिनले सबैको परिचय गरायो। खाजा खाइसकेपछि सबैजना क्लासमा गयौँ र त्यो दिनको पढाइ पनि सकियो। एक दिन बिहान कलेज जाँदै गर्दा प्रमिलाले भने, मिरा, तिमीलाई त आकाशले खुब मन पराउँदो रहेछ नि। मैले, होइन होला, मलाई के देखेर मन पराउने नि त्यसले। तर मनमा भने कता कता खुसी जस्तो लागेको थियो। सबैले बोयफ्रेन्ड बनाइसकेका थिए। उसो त आकाशलाई म पनि मन पराउँथेँ, तर हाम्रो कुरा भने कहिले भएको थिएन। सायद शुक्रबार थियो त्यो दिन। कलेजबाट फर्किँदै गर्दा प्रमिलाले भने, भोलि शनिबार यार फिल्म हेर्न जाउँ न ल। मैले भने, अह, म त जान्न, घरमा थाहा पाए भने गाली गर्नुहुन्छ। फेरि अस्मिता र प्रमिलाले भने, तेरो घरमा हामी भनिदिन्छौँ, केही हुँदैन, एक्लै जाने भए पो गाली गर्ने त। अनि मैले पनि सहमति जनाएँ। भोलिपल्ट प्रमिला, निरा, अस्मिता र म चारजना फिल्म हेर्न भनेर इन्द्रदेव सिनेमा हलमा गयौँ। मलाई त कुन फिल्म हेर्न जाने भन्ने कुरा पनि थाहा थिएन। फिल्म हलमा गइसकेपछि थाहा भयो स्वर्गीय श्रीकृष्ण श्रेष्ठको फिल्म कोहिनूर चलेको रहेछ। एकैछिनमा रबिन, आकाश र अरू दुईजना केटाहरू पनि आए। तिनीहरू सबै जोडी थिए। टिकट रबिनले काट्यो। हलभित्र छिरिसकेपछि हामी सबैजना एकै ठाउँमा बस्यौँ। तर जब हलमा बत्ती निभेर फिल्म सुरु भयो अनि म र आकाशलाई एक ठाउँमा छाडेर अरू सबै लाखापाखा लागे। सायद उनीहरूको योजना नै रहेछ यो। फिल्म आफ्नो सुरमा चल्दै थियो। राम्रो रहेछ फिल्म, मलाई पनि खुब मन पर्दै थियो। त्यसै बेलामा आकाशले मेरो काननिर आएर भन्यो, के हो यार, तिमी त केही पनि बोल्दैनौ त, केही बोल न। मैले भने, यहाँ हामी बोल्न आएको हो र, फिल्म हेर न खुरुखुरु। ऊ पनि केही बोलेन र फिल्मतिर नै ध्यान दिन थाल्यो। मध्यान्तर भएपछि अरू साथीहरू पनि हामी भएको ठाउँमा आएर आकाशसँग कानेकुसी गर्न थाले। रबिनले भन्दै थियो, के प्रगति गरिस् त मुला आज? यता केटीहरूले मलाई पनि सोध्दै थिए, के प्रगति गरिस् त? मैले भने, के प्रगति गर्न आएको र यहाँ, फिल्म हेर्न आएको होइन? प्रमिलाले भने, तँलाई के थाहा बोयफ्रेन्डसँग बसेर फिल्म हेर्नुको मजा। म केही पनि बोलिनँ। एकैछिनमा फिल्म सुरु हुन लाग्यो। आकाश पनि हातमा कुरमुरे र पानी लिएर आयो। अरू फेरि सबैजना खै कता हराए। फिल्म हेर्दै गर्दा आकाशले कुरमुरेको प्याकेट खोल्दै भन्यो, खाऊ न। मैले पनि उसँग खाँदै फिल्म हेर्न लागेँ। फिल्म हेर्दै गर्दा कति कति बेला आँखाबाट आँसु नै झर्थ्यो। त्यति बेला आकाश मलाई हेर्दै मुसुक्क हाँस्थ्यो। उसो त आकाशको आँखामा पनि मैले आँसु नदेखेको कहाँ हो र। फिल्ममा नेपाली चेलीहरू बम्बईको कोठीमा बेचिनु पर्दाको पीडालाई निकै नै राम्रोसँग देखाइएको रहेछ। साँच्चै भन्नुपर्दा फिल्म एकदमै राम्रो थियो। फिल्म हेरिसकेपछि हाम्रो फुलबारी घुम्न आउने कुरा भयो।
सबैजना त्यहाँ घुम्न गयौँ। यहाँ पनि सबैले आकाश र मलाई एक ठाउँमा छोडेर उनीहरू लाखापाखा लागे। म त्यसै त अरूसँग बोल्न लजाउने मान्छे, झन् केटासँग एकान्तमा बसेर कसरी बोलौँ? म चुपचाप बसिरहेँ। आकाशले मुस्कुराउँदै भन्यो, के हो यार, तिमी त केही पनि बोल्दिनौ त। खै के बोल्ने हो त नि? केही कुरा गर न। अनि इक्जाम आउँदैछ, कतिको तयारी छ त नि? ठिकै छ, के हुनु? यस्तै कुरा मात्र भए हाम्रो। र अरू साथीहरू पनि आए अनि घरतिर लाग्यौँ। इक्जाम पनि आउनै लागेको थियो। दिनभरि पनि पढिएन, राति त पढ्नु पर्यो नि भनेर पढ्दै थिएँ। सायद त्यस्तै 10 बज्नै लागेको थियो होला। फोन आयो, उठाएँ। आकाशले गरेको रहेछ। किन यति राति फोन गरेको त? उसले भन्यो, बोल्न मन लाग्यो नि त यार तिमीसँग। बोल्न मन लाग्यो भन्दैमा यति राति फोन गर्नुपर्छ त? अनि नम्बर कसले दियो? मसँग त मागेको थिएनौ। उसले भन्यो, प्रमिलासँग मागेको नि, तिमीसँग त बोल्नै आँट आएन, कसरी नम्बर माग्नु? अनि अहिले चाहिँ के गर्दैछौ त? चिठी पठाएको छौ? मेरो कुरा सुनेर आकाशले भन्यो, होइन, कहाँ फेस टु फेस बोल्नु र फोनमा बोल्नुमा उस्तै हुन्छ त? तिमी पनि फोनमा त खुब बोलिरहेछौ त, दिउँसो चाहिँ कहाँ गएको थियौ त यो भोलि? ल ल, धेरै गफ होइन, अहिले मम्मीले थाहा पाउनु भयो भने गाली गर्नुहुन्छ, यति राति फोनमा बोलेर बस्ने भनेर। राख फोन। उसले भोलि भेट्ने है त भन्दै फोन राख्यो। भोलिपल्ट बिहान कलेज जाने बेलामा ऊ कुरेर बसिरहेको रहेछ। उसलाई देखेपछि प्रमिलाहरू पनि हामीलाई छोडेर गए। अब आकाश र म मात्र भयौँ। उसले भन्यो, केही त बोल न यार। तिमी नै बोल न, म सुन्छु। उसले भन्यो, थाहा छ मिरा, मैले तिमीलाई कलेजमा पहिलो दिन देख्ने बित्तिकै मन पराएको थिएँ नि, अनि किन नभनेको त? झन्डै अरूले उडाएन? यति बेला अरूले नै पट्याइसकेको भए के गर्थ्यौ? उसले एकछिन भुइँतिर हेर्दै भन्यो, खै। वास्तवमा केटा भए पनि ऊ पनि म जस्तै लजालु स्वभावको थियो। हामी त्यो दिन तिनाउ किनार घुम्दै गयौँ। पहिलो पटक हामीले एकअर्काको हात समातेर हिँड्यौँ। उसले कति कति बेला मलाई अँगालो पनि हाल्थ्यो, तर मैले रिसाए जसरी हेरेपछि हात हटाउँदै भुइँतिर हेर्थ्यो। उसको अनुहार त्यति बेला निन्याउरो देखिन्थ्यो र पछि मै उसलाई अँगालो हालिदिन्थेँ अनि ऊ मुस्कुराउँदै मलाई हेर्थ्यो। अब हामी सधैँ यसरी नै सँगसँगै कलेज जान थाल्यौँ। ऊ योगीकुटी बस्थ्यो, तर मलाई कुरेर सधैँ पुलमा बस्ने गर्थ्यो। अनि मेरा साथीहरूका पनि सबैको जोडी थियो। अनि अब हामी सबैजना आफ्नै जोडीसँग व्यस्त हुन्थ्यौँ। 11को इक्जाम पनि सकियो। इक्जाम राम्रै भएको थियो। अब हामी केही दिनको लागि छुट्टिने भयौँ। आकाशको घर गोर्खा भएकोले ऊ घर गयो। अरू त बेला बेलामा भेटिरहन्थे, तर आकाशको अनि मेरो भेट फोन, म्यासेज र फेसबुकमा मात्र हुने भयो। हामी फोन म्यासेजमा कुरा नगरी बस्न नै सक्दैनथ्यौँ। एक दिन नबोल्दा पनि महिनौ बोल्न नपाएको जस्तो लाग्थ्यो। सायद माया भनेकै यस्तै रहेछ, नजिक हुँदाभन्दा टाढा भएपछि धेरै महत्त्व हुने। अब हाम्रो कलेज पनि सुरु हुन लाग्यो। आकाश पनि घरबाट आयो। उसले मलाई घरबाट आएकै दिन बेलुका भेट्न बोलायो र हामीले त्यो दिन धेरै कुरा गर्यौँ। माया प्रेमको कुरा, पढाइको कुरा अनि जिन्दगीको कुरा।
उसले मेरो अङ्गालोमा बेरिएर रुँदै भनेको थियो, हेर मिरा, तिमी धनी बाउकी छोरी, म गरिबको, के अब हाम्रो प्रेम सफल होला त? यहाँ धनी र गरिब बीचको प्रेम त सिनेमामा मात्र सफल भएको देखिन्छ, के हाम्रो प्रेम पनि सिनेमाको जस्तै होला त? हाम्रो 8 जनाको ग्रुप फेरि सँगै हुन थाल्यो। कहिले फुलबारी, कहिले सिद्धबाबा त कहिले वनवाटिका अनि बुटवलमा भएको सबै पार्कहरूमा गएर अङ्गालोमा बेरिन भ्याइसकेका थियौँ। यही किनारमा पनि एक दिन सबैजना भएको बेलामा रबिनले झोलाबाट चुरोट निकाल्दै भन्यो, आज चुरोट खाउँ न यार, कस्तो मजा हुन्छ रे। सबैले ल खाउँ न त भन्दै पालै पालो ताने, तर मलाई चाहिँ एक सर्को तान्दैमा खोकी लागेर झन्डै मरिन। उता केटाहरूले भने, उता केटाहरूले भने, सबैले एक एक खिल्ली तानिरहेका थिए। मलाई त्यति बेला नै थाहा भयो, आकाशले पनि पहिलेदेखि नै चुरोट खाँदो रहेछ। मलाई त्यति बेला नै थाहा भयो, आकाशले पनि पहिलेदेखि नै चुरोट खाँदो रहेछ। केटीहरू पनि खुब मिठो स्वाद भएझैँ तान्दै थिए। मलाई भने खान मन लागेन। तर अब त हाम्रो दैनिकी जस्तै भइसकेको थियो। बिहानै 8 जना जम्मा भएर तिनाउ किनारमा धुवाँ उडाउने। मैले पनि बिस्तारै बिस्तारै एउटा खिल्ली पुरै खान थालिसकेको थिएँ। आकाश र म मात्रै घुम्न जाँदा पनि हामी सधैँजसो चुरोटसँग रमाउन थाल्यौँ। अब हाम्रो पढाइभन्दा पनि घुमाई डुलाई धेरै हुन थाल्यो। तर पनि आकाश पढ्नमा धेरै नै ट्यालेन्ट थियो। उसले मलाई धेरै कुरा सिकाउँथ्यो। एक दिन कलेज जाँदै गर्दा प्रमिलाले भने, मेरो त घरमा बिहेको कुरा चलेको छ यार, यही मङ्सिरमा बिहे गरिदिने रे। को कुन्नी केटा छ रे फुपूको घरतिर, त्यसैसँग बिहे गरिदिने भनेका छन् यार। के गर्ने, म त रबिन बिना बाँच्न नै सक्दिनँ। अनि घरमा रबिनको कुरा गरिनस् त? प्रमिलाले भने, गरेको नि, तल्लो जातको केटासँग बिहे गर्छु भन्छे, नकसरी हाम्रो नाक काट्नलाई भन्दै झन्डै मारेनन् बुवा मम्मीले। के गर्ने यार मिरा, मैले त रबिनलाई भनेको पनि छैन। भन्न पर्यो नि त, अब यस्तो कुरा पनि नभनेर हुन्छ? रबिनलाई पनि भन्न के गर्ने भनेर, अनि घरमा पनि सम्झा, अहिले 21औं शताब्दीमा पनि जातको कुरा गरेर हुन्छ भनेर। अनि सम्झाउँदा पनि मानेनन् भने अर्को विकल्प सोचौँला। त्यो दिन हामी सबैजना कलेज नगइकन एक किनारमा बसेर बितायौँ। रबिन र प्रमिला धेरै बेर एकान्तमा बसेर कुरा गरे। हामी चाहिँ सबैजना भएर धुवाँ उडाउन थाल्यौँ। तर भोलिपल्टदेखि त प्रमिलालाई घरबाट कलेज आउन पनि दिएनछन्। 2-4 दिनपछि हामी 3-4 जना भएर प्रमिलाको घरमा गएर बुवा मम्मीलाई सम्झाउन खोज्यौँ। तर उहाँहरूले त झन् तिमीहरूले नै हो हाम्रो छोरीलाई बिगारेको भन्दै गाली गर्नुभयो र हामी लुरुक्क उठेर फर्किन बाध्य भयौँ। अब प्रमिलाको बिहे अर्कैसँग गरिदिने भएपछि हामीले उनीहरूलाई भाग्न सल्लाह दियौँ। 4-5 दिनपछि सबैजनाले केही पैसा जम्मा गरेर रबिनलाई दियौँ। हामी 6 जना मिलेर करिब 30,000 जति जम्मा गरेका थियौँ र रबिनसँग भएको पैसा र हामीले जम्मा गरेको पैसाले उनीहरूलाई केही सपिङ गराएर एका बिहानै पोखराको गाडी चढाएर पठाइदियौँ। उनीहरू गइसकेपछि बेलुका प्रमिलाको बुवा आमाले फोन गरेर हामीलाई गर्नुसम्म गाली गरे। हामीले भनिदियौँ, उनीहरू भाग्ने कुरा गर्दै थिए, सायद भागे होलान्। कहाँ गए हामीलाई पनि भनेका छैनन्। उनीहरू 2-4 दिन पोखरा बसेर रबिनको घर स्याङ्जा गएछन्। प्रमिलाले फोन गरेर भन्दैछे म रबिनसँग आएको छु भनेर। यता प्रमिलाको बुवा मम्मी भने हामीसँग देख्दा पनि बोल्न छोडे। 1-1.5 वर्षपछि बल्ल प्रमिला र रबिनलाई प्रमिलाको बुवा मम्मीले घर बोलाएछन्। अहिले उनीहरू खुसीका साथ जीवन बिताइरहेका छन्। यता हाम्रो भने 12को इक्जाम आउन लागेको थियो। सबैजना पढ्नमा नै व्यस्त थियौँ। भेटघाट पनि कम हुँदै गएको थियो। एक दिन आकाशले फोन गरेर भन्यो, मिरा भोलि भेटौँ न ल। मैले हुन्छ भने। भोलिपल्ट हाम्रो भेट यहीँ भयो। हामीले धेरै बेर कुरा गरिसकेपछि उसले गोजीबाट चुरोट निकालेर सल्काउँदै भन्यो, मिरा मलाई घरबाट विदेश जा भनेका छन्। म अब विदेश जान पर्ने भयो। घरमा कमाइ पनि केही छैन, भाइ बहिनी सानै छन्, उनीहरूलाई पनि पढाउनु छ। हेर, उसै त म गरिब मान्छे, तिम्रा बाआमाले हाम्रो सम्बन्धलाई नस्वीकार्न पनि सक्छन्। त्यसैले मैले विदेश गएर पैसा कमाउन सकेँ भने छाती फुलाएर तिमीलाई माग्न आउन सक्छु। अनि पढाइ त? खै यार, अब पढ्न सकिएला जस्तो पनि छैन। पढ्न पनि कसरी पढ्ने? ऋण खोजेर पढे पनि के गर्ने? हामी गरिबले पछि जागिर खान सकिएन भने कसरी तिर्ने? जग्गा बेचेर पढौँ भने पनि त्यो हाम्रो भिरपाखालाई कसले पैसा दिन्छ र यार? मिरा, म जसरी भए पनि विदेश जान नै पर्ने भयो। तिमीले मलाई कुरेर बस्नु है, म पैसा कमाएर तिमीलाई लिन आउनेछु। हेर, यो दुनियाँमा सबैभन्दा ठुलो भनेकै पैसा रहेछ। उहाँ मेरो भाइलाई स्कुलको फी तिर्न नसक्दा एसएलसी इक्जाम दिन नै नपाउला जस्तो छ। के गर्नु, गरिबको जिन्दगी यस्तै छ। उसले मलाई अङ्गालो हालेर रुँदै भन्यो, मलाई नबिर्सिनु है मिरा, मेरो माया नमार्नु। म तिमीलाई पैसा कमाएर छाती फुलाएर माग्न आउनेछु। उसको कुरा सुनेर म पनि उसलाई अङ्गालो हालेर धेरै बेर रोएँ। हामी त्यो दिन यति रोयौँ कि यहाँ आउने मान्छेले पनि हामीलाई आएर हेर्न थाले। अनि हामी उठेर आकाशको रुममा गयौँ। आकाश अब विदेश जाने भयो। उसँग पैसा पनि खासै थिएन। हामीले पनि सक्दो सहयोग गर्यौँ। आकाश गोर्खा गएको थियो। उसको भिसा पनि आइसकेको छ रे। अबको एक हप्तामा ऊ कतार जाँदैछ। यता मलाई भने न पढ्न मन छ न त खान मन नै। आकाश विदेश जाँदै थियो। यता मेरो भने सम्पूर्ण खुसीहरू पनि उहीसँग जान लागिरहेको थियो। आकाश विदेश उड्ने दिन म, अस्मिता, निरा सबैजना काठमाडौँ उसलाई छोड्न भनेर गयौँ। रबिन पनि स्याङ्जाबाट आएको थियो र साथमा आकाशको बुवा पनि सँगै आउनुभएको थियो। आकाश उड्ने बेलामा मलाई अङ्गालो हालेर रुँदै भनेको थियो, मिरा तिमी धेरै पढ्नु, म एक दिन तिमीलाई लिन अवश्य आउनेछु। उसले सबै साथीहरूलाई अङ्गालो हालेर रोयो। ऊ उड्ने बेलामा हामी अङ्गालो हालेर यति रोयौँ, सायद हामीलाई साथीहरूले नै छुटाएका थिए। जब ऊ वेटिङ रुमभित्र छिर्यो, यता मेरो भने रुँदा रुँदा आँखामा आँसु नै रित्तिन लागिसकेको थियो। त्यहाँ सबै साथीहरू रुँदै थिए। उनीहरूले रुँदै भए पनि मलाई सम्झाए। केही छिनमा आकाश आकाशमै उड्यो। यता मेरो भने मुटुको एउटा टुक्रा नै चोइटिए जस्तो पीडा भयो।